बालुवाटारको एक घरमा बस्ने आफू नाबालिका भएको र बाल श्रम शोषणमा परेको भनेर काठमाडौँ महानगरपालिकाको हटलाइनमा कल आउँछ। त्यसपछि चाहिँ काठमाडौँ महानगरपालिकाबाट बालेन शाहको टिम चाहिँ त्यो फोन नम्बर र त्यो फोनको लोकेसनको आधारमा त्यो बालिकालाई उद्धार गर्नको लागि जान्छन्।
जान खुसी छौ नि तिमी? काम धेरै गर्नु पर्थ्यो, तिमीलाई कुट्ने कुट्ने हुन्थ्यो।
के हो त म यो कलेम आँटै पऱ्यो, के गर्यो?
खुसी।
त्यतिखेर जाँदासम्म चाहिँ त्यो टिमलाई चाहिँ त्यो घर कसको हो भन्ने चाहिँ थाहा हुँदैन र त्यहाँ पुगिसकेपछि बालिकाले नै ढोका खोल्छिन् र त्यो घर चाहिँ नेकपा एमालेको लुम्बिनी प्रदेश सांसद रेखा शर्माको हुँदो रहेछ र उनलाई यो बारेमा अनुसन्धान गर्नको लागि र यो बारेकोमा चाहिँ मुद्दा चलाउनको लागि चाहिँ विभिन्न प्रोसेसहरू सुरु हुन्छन् र सरकारी वकिलसम्म पुग्छ र त्यहाँबाट चाहिँ मुद्दा नचल्ने निर्णय हुन्छ र यो मुद्दा चल्दैन त्यतिखेर। र बालेन शाहले त्यतिखेरै 2025 को फेब्रुअरीमा सरी नानु समय आउनेछ भनेर पोस्ट गर्नुभएको छ र त्यसपछि चाहिँ अहिले त्यसको एक वर्षपछि त्यो समय आएको छ र उनै रेखा शर्मा अहिले त्यही कसुरमा पक्राउ परेकी छिन् र बालिका 14 वर्षकी बालिकालाई चाहिँ त्योभन्दा 8 वर्ष अगाडिदेखि नै आफ्नो घरमा राखेर श्रम शोषण गर्ने गरेको, कुटपिट गर्ने गरेको र विभिन्न कुराहरूको आरोपको आधारमा उहाँलाई अहिले पक्राउ गरिएको छ। बालेन शाहको टिमले चाहिँ यस्ता विभिन्न कामहरू चाहिँ गरेको रहेछ, जुन कुराहरू चाहिँ कति चाहिँ बाहिर आएका छन्, कति बाहिर आएका छैनन् र काम गर्ने मान्छेले चाहिँ सबै बाहिर आएर होइन मैले यो गर्ने भन्दै ढन्डोरा पिट्नु पनि पर्दैन र बालेन शाहको टिमले भित्र चाहिँ यस्ता धेरै अरू कामहरू पनि गरेको रहेछ।
श्रम शोषणको आरोपमा लुम्बिनी प्रदेशका सांसद रेखा शर्मा पक्राउ। खासमा चाहिँ रेखा शर्माको घरमा चाहिँ काम गर्नको लागि एकजना नाबालिका राखिएको रहेछ। अनि 6 वर्षसम्म के बिचरा त्यो नाबालिकाले आफ्नो घरमा समेत जान नदिएको, के कुटपिट गर्ने, काममा दलाउने, काम लगाउने गरेर होइन, त्यसरी चाहिँ राखिएको थियो। 2 वर्ष अगाडि नै उक्त बालिकाको परिवारले चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ बालेन शाह त्यो बेलामा होइन मेयर पदमा हुँदाखेरि चाहिँ उजुरी दिएको थियो। तर त्यो समयमा चाहिँ अब एमालेको पुरै सरकार चलिरहेको थियो नि त, त्यही भएर चाहिँ राजनीतिक आरक्षक र राजनीतिक दम्बले चाहिँ समात्न सकिएको थिएन। तर अहिले नयाँ सरकार बने लगत्तै चाहिँ अहिले चाहिँ पक्राउ गरेको रहेछ। काठमाडौँ आफ्नै निवासबाट चाहिँ यसरी पक्राउ परिसकेको रहेछ होइन। बिचरा पीडित बालिकाको परिवारले न्याय पाउने हिसाबले चाहिँ छानबिन हुनु पर्यो र यस्ता श्रम शोषण गर्नेहरूप्रति होइन, चाहे अब ठुलै ओहदा पदमा भएको व्यक्ति होस् या सामान्य व्यक्ति, जसले चाहिँ यस्तो शोषण र गलत काम गर्छ यस्ताहरूको चाहिँ पुरै पत्ता साफ गर्नुपर्छ, छानबिन कार्य चाहिँ अगाडि बढ्नुपर्छ। ढिलो चाँडो होइन, यति मात्र नभएर होइन, अझै पनि होइन नयाँ सरकारले राम्रो राम्रो काम गरिरहेको अवस्था छ होइन। अझै अब समात्ने क्रमहरू चाहिँ जारी नै छ। हामी एकदम उत्सुकता छौँ होइन, अहिलेको सरकारप्रति एकदम धेरै आशा र भरोसा होइन, धेरै जनताहरूको खुसी मुहारमा खुसी ल्याउन चाहिँ सफल भएको छ। आगामी दिनहरूमा पनि यसरी नै काम गर्दै जानु होला।
लु, मैले अघि भनेको थिएँ नि, यो सम्पत्ति छानबिनमा चाहिँ यता छोराछोरी नाति नातिनातिर पनि जाउँ है भनेर होइन। केपी ओली, शेरबहादुर देउवा, मेनेने मेनेने गर्ने प्रचण्डे, दीपक खड्का, आर्जु राणी अनि यसको भाइ भूषण राणो होइन, चाहिँ यिनीहरूका छोराछोरीहरू, नाति नातिनाहरू, यिनीहरूको सबैको सम्पत्ति छानबिन हुने रहेछ है। म त यता बाबुआमातिर मात्रै भएर नाति नातिनातिर झर्न बिर्सेलान्, छोराछोरीतिर झर्न बिर्सेलान् भनेर भन्दै थिएँ। सबै छोराछोरी मात्रै होइन, आफन्त नाता गोता यिनीहरूको सबैतिर चाहिँ छानबिन मजाले हुने रहेछ। को को जान्छ हो अब फेरि जेल? मै के साह्रो छप्पड फार्के न्युज दिएरै जान आँट्यो हाम्रो सरकार चाहिँ फेरि। के साह्रो दिएको हो, back to back, back to back.
हाम्रो देशमा त स्थिति कस्तो रहेछ हेर्नु त। अब देश डुबाउने, जनता बिक्री गर्ने, जनताका छोराछोरी मार्ने होइन, लगेर चाहिँ भड्खालामा हाल्ने, सबै सक्ने, बलात्कारी, हत्यारा, गुन्डाको नाइके होइन, अब देश बेच्ने, यस्तोलाई चाहिँ बचाउन जाने चाहिँ जेलमा पऱ्यो भनेर चाहिँ बचाउन जाने हामी जनताहरू गुखाने होइनौँ, सबै त होइन। अहिलेको लागि चाहिँ एमालेका गुखानी तिमीहरू भरौटे होइनौ तिमीहरू। तिमीहरूले के गर्न खोजेका? यो 76 जना मरेका छन् नि, तीमध्येको कतिको त कोखै बाँझो भएको छ क्या, उनीहरूको पुस्ता नै सकिएको छ क्या, तिनीहरूको रगत अझै पनि उभाएको छैन क्या। यस्तो मान्छेलाई तिमीहरू बचाउन जाने? त्यो दिनमा निर्दोष रवि लामिछानेलाई कति ठाउँमा जेल लगे, कति चाहिँ यिनीहरूले धरोटी तिर्न लगाए, त्यो थाहा छ तिमीहरूलाई? तिमीहरूको त्यो किडनी फेल, 8 कक्षा फेल, त्यसले कतिसम्म गर्यो? त्यत्तिकै भने होइन कि उखानेको गुखाने, तिमीहरू गुखाने नै भएर भनेको हो, गोतिलो त छैनौ तिमीहरू। तिमीहरू त देशको आतङ्ककारी हौ तिमीहरू। हिजोको दिनमा माओवादी छ नि, नेकपा माओवादीलाई आतङ्ककारी भन्थ्यो नि, त्यस्तै हो तिमीहरू अहिलेलाई। जो जो गएका छौ नि जुलुसमा, तिमीहरू आतङ्ककारी हो। महेश बस्नेत हेर त बलात्कारी, शोभा बस्नेतलाई के गर्यो त्यसले? प्रमाण शुद्ध लिएर आउँदाखेरि त उसको मुद्दा दर्ता भएन हिजोको दिनमा। अब त पृथ्वीनारायण शाहले भनेको थियो नि, न्याय नपाए गोर्खा जाउँ भनेको थियो नि, हो त्यही ठाउँको मान्छे गृहमन्त्री भएको छ, न्याय दिने, पक्कै न्याय पाइन्छ।
सुदन गुरुङ भाइ, हाम्रो रासपा पार्टीमा त्यसै पनि अहिले शिवजीको पनि आशीर्वाद छ, कृष्ण भगवानको आशीर्वाद छ, सारा जनताको आशीर्वाद छ कि यसरी नै आँट र हिम्मत चाहिँ अगाडि बढिरहोस् होइन। त्यो जुनसुकैको फाइल चाहिँ पल्टाको पल्टाइ पल्टाको पल्टाइ गर्नु मैले भनेको छु। त्यसलाई हातगडी भन्दैनन् क्या, एरेस्ट वारेन्ट भन्दैनन्, त्यो मान्छे समाउने कागज हो। त्यो कागज र हातगडी लिएर चाहिँ आफू नजानु।
सबैजनाले एकदम ध्यान दिएर सुन्नु होला यो कुरा हैन। नेपालमा नयाँ सरकार बनेको भर्खर 2 दिन भएको छ हैन। 2 दिनभित्रै नेपालको अहिलेसम्मको इतिहासकै सबैभन्दा ठुलो भ्रष्ट नेता केपी ओली र रमेश लेखक सहित अरू सबैजना 3-4 जना मान्छे पक्राउ परिसकेको छ हैन। यसरी एउटा भ्रष्टाचारीलाई पक्राउ गर्दा एमालेको सम्पूर्ण कार्यकर्ताहरू उनीहरूको चाहिँ रोजीरोटी, उनीहरूको घाँस बाँस सबै कुरा भात पानी बन्द भएको कारणले गर्दा फेरि देशमा चाहिँ भ्रष्टाचारको लागि चाहिँ केपी ओलीलाई बाहिर छोड्न पर्यो भनेर चाहिँ उनीहरू फेरि रुँदै कराउँदै सडकमा आएको छ। किनकि केपी ओलीलाई भित्र राख्ने बित्तिकै त उनीहरूको दाना पानी सक्यो, अब फेरि भ्रष्टाचार हुन पाउँदैन। त्यही भएर खबरदार, तपाईहरुलाई म के भन्न चाहन्छु भन्दाखेरि यत्रो जेन्जीको आन्दोलनमा यत्रो दाजुभाइले चाहिँ रगत बगायो, सबैजना शहीद भयो हैन। एकचोटि एमालेको यो भ्रष्टाचारीहरू विरुद्ध चाहिँ तपाईहरु सबैजना जतिजनाले जति तपाईहरुले चाहिँ यो रासोपालाई चाहिँ भोट हालेर अहिले नयाँ के अरे सरकार बनाउनलाई चाहिँ सहयोग गर्नुभयो, तपाईहरु सबैजना एकचोटि नेपाल प्रहरीको साथमा उभिएर एकचोटि सडकमा आउनुपर्ने भएको छ। यदि अबको दिनमा फेरि यो नचाहिने यो अमानवीय गतिविधि, यो जुन एउटा जङ्गली गतिविधि यदि एमालेको कार्यकर्ताले देखाउँछ भने सम्पूर्ण दाजुभाइहरू तपाईहरु एकचोटि यो झोले गुन्डाहरू, यो चोरहरूको प्रतिकारको लागि, यिनीहरूको प्रतिरोधको लागि तपाईहरु सबैजना एकचोटि सडकमा आउनुपर्छ। म तपाईहरुलाई यो भिडियो मार्फत आग्रह गर्न चाहन्छु, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि अहिलेको नयाँ सरकार बालेन शाह र के अरे हाम्रो गृहमन्त्री सुदन गुरुङले देशको लागि साँच्चीकै राम्रो काम गर्नेछ। त्यही भएर राम्रो काम गर्नेको लागि सबैजना मिलेर एकचोटि साथ दिउँ। तपाईँ हामीले साथ दियो भने देश साँच्चीकै बन्छ, यदि होइन भने यो फेरि भ्रष्टाचारी यो केपी ओलीको मान्छेहरूले गर्दा यिनीहरूले देश फेरि कङ्गाल बनाउँछ, भोलि नेपाल भन्ने नाम हुँदैन। त्यही भएर यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबैजनालाई जानकारी दिनु र यदि कुनै पनि झोलेहरू बाहिर निस्केर राष्ट्रको सम्पत्ति कुनै पनि कुराहरू तोडफोड गर्छ भने तपाईहरू सबैजना प्रतिकारको लागि उत्रिनुहोला। जय।
बढी गरेको देखिन्छ। अब हेर्दै जाउँ, खोज्दै जाउँ, यस्ता कति छन्, कति मुद्दा छन्, तर जुन मुद्दा सरकारले मुद्दा चलाएर कारवाही गर्नुपर्ने थियो त्यही मुद्दालाई चाहिँ त्यति बेलाको तत्कालीन सरकारले चाहिँ उन्मुक्ति दिएको जस्तो गरेर भनौँ मुद्दा नै डिसमिस गराएको थियो। आज आएर उनैलाई प्रहरीले पक्राउ गरेको छ। यो सरकारको जुन स्पिड छ, जुन काम गर्ने लेभल बढिरहेको छ, जुन अपग्रेड भइरहेको छ, यो हेर्दाखेरि एकदमै प्राउड फिल भएको छ। किन भन्दा जुन जुनलाई जेल हाल्नुपर्ने थियो, पक्राउ गर्नुपर्ने थियो, त्यही त्यहीबाट सुरु गरेको छ र स्पिड गति पनि एकदमै बढिरहेको छ। 3 दिन बित्न नपाउँदै झन्डै 12वटा आफूले ल्याएको 100 बुँदेमध्ये 12वटा कामलाई चाहिँ कार्यान्वयन गरिसकेको छ। सफल होला असफल होला त्यो आफ्नो ठाउँमा छ, तर सरकारको स्पिड एकदमै मन परेको छ। यस्तै काम गर्दै जाओस्, आज वाइवाई पाउनेछ सरकारले, धेरै कुरा राम्रो हुनेवाला छ। अब हेर्दै जाउँ के हुन्छ। तत्काललाई चाहिँ रेखा शर्मालाई कारवाही पक्राउ गरेको रहेछ, पछि के हुन्छ हेर्दै जाउँ।
बालेन शाहले एउटा स्ट्याटस लेखेका थिए, नानु तिमीलाई अहिले न्याय मिलेन तर समयले बताउँछ, चिन्ता नगर भनेर भनेका थिए। वास्तवमै समयले अहिले बतायो, ती बालिकाले न्याय पाउने सम्भावना देखिएको छ।
केटाहरूलाई हराइहाल्नु, त्यो प्रहरी छन् नि, अब तपाईँका त अब साना मान्छे हुनु होइन, तपाईँ नै भनेर बोलाउँछ, के भन्छ आइडिया हुन्न, मलाई जहाँसम्म लाग्छ तपाईँ नै भन्नुहुन्छ होला। ठ्याक्कै एड्रेस दिनु होइन, एड्रेस दिनु, फोन नम्बर दिनु, लोकेसन अलिकति छिटो पुग्ने बाटोको लोकेसन भन्नु तिनीहरूलाई, त्यो ढिलो पुग्ने बाटो जामको बाटो होइन, जाममा पर्ने बाटोतिरबाट जाऊ नभन्नु, छटाक छुटो छटाक छुटो गरेर यसको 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 भनेर टेबलमा ठ्याक्कैसँगले 8-10वटा फाइल पल्टाइदिनु। यो फाइल चाहिँ 1 घन्टाभित्रमा खुल्नुपर्छ, अनि मलाई 24 घन्टाभित्रमा मलाई ती मान्छेहरू चाहिँ यहाँ हिरासतभित्र चाहिन्छ भनेर चाहिँ झिकाउने होला। सुदन गुरुङ भाइ सुने हो नि गृहमन्त्रीज्यू, हाइट के साह्रो खुल हो हाम्रो गृहमन्त्री त, अबै राम्रो फेरि थोरै छैन हो हाम्रो भाइ, के हो भाइ, गर्लफ्रेन्ड त छ होला नि, गर्लफ्रेन्ड छ सुदन भाइ? गृहमन्त्री अब बालेन सरको त मिसेस देखिहाल्यौँ हामीले, सबिना म्याम यस्तो स्मार्ट हुन्छ भनेर साध्यै छैन। अब हाम्रो यो कान्छो भाइको बुहारी कस्तो आउने होला नि हाम्रो गृहमन्त्रीजीको श्रीमती चाहिँ।
अब फेरि गृहमन्त्री अब एकैचोटि कताबाट कहाँबाट कहाँ पुगेको छ है। मेरो भाइ कान्छु, मेरो कुरा सुन्नु। अब पहिले कोही मायालु खोजेको छ भने चाहिँ फेरि गृहमन्त्री भयो भनेर चाहिँ नछोड्नु नि, फेरि एकैचोटि भाउ नबढाउनु नि। मायालु राम्री छिन्, ज्ञानी छिन्, इमान्दारी छिन्, भला आदमी छिन् भने त तिनै कान्छीसँगै बिहा गर्नु नि ल, हेरेको छ भने। केटो चार्मिङ हो, गृहमन्त्रीलाई केटो भनेको हेर न, फेरि चक्लेटी हो, राम्रो मान्छे, डेफिनेटली गर्लफ्रेन्ड त होला नि हो। हौ छ कि छैन, के जस्तो लाग्छ तपाईँहरूलाई? हाम्रो गृहमन्त्रीज्यूको साथी छन् कोही यसो होला नि, कोही यसो साथी हेरे हाम्रो गृहमन्त्रीज्यूले? भुइ लु लु भाइ क्यारियन लगेर आऊ, लगेर आऊ मेरो भाइ, लगेर आऊ, ठिकै।